नमस्कार अनि हार्दिक स्वागत छ नेपाल दर्पणमा। यो कार्यक्रम तपाईँ हरेक हप्ता ठिक यसै बेला हेर्न सक्नुहुनेछ भने यसको पुनः प्रसारण बुधबार बिहान 7:30 बजे र बिहिबार दिउँसो 2:30 बजे हुने गर्दछ। आजको कार्यक्रममा हामी अस्ट्रेलियाभरि रहेका नेपालीहरूको गतिविधिलाई समेटेर तयार पारिएको साता सन्दर्भ, त्यस्तै गरी सिडनीमा रहेका उदयमान नेपाली बाल फुटबल खेलाडी प्रतीक नापितसँग आधारित रहेर तयार पारिएको गोल्डन पाथ र मनोरञ्जनात्मक यी मजा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ साता सन्दर्भबाट।
नमस्ते अनि स्वागत छ नेपाल दर्पणको यो अर्को सेगमेन्ट साता सन्दर्भमा। सुरु गरौँ आजका मुख्य विषयवस्तुहरूबाट। हिन्दूहरूको महान चाड बडा दशैंको अवसर पारेर नेपाली सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। बडा दशैंकै अवसरमा नर्दर्न बिचेस नेप्लिज कम्युनिटीले बडा दशैं तथा तिहारको शुभकामना सम्बन्धी एक कार्यक्रम आयोजना गरेको थियो केही समय अगाडि। प्रस्तुत छ एक रिपोर्ट। नेपाली हिन्दूहरूको महान चाड विजयादशमी तथा दीपावलीको अवसर पारी सिडनीको नर्दर्न बीच आसपासमा बसोबास गर्ने नेपालीहरूको संस्था नर्दर्न बिचेस एसोसिएसनको आयोजनामा हालै मात्र सिडनीमा एक शुभकामना कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा स्थानीय नेपाली कलाकारहरूले गायन तथा नृत्य प्रस्तुत गरेका थिए। नेपाली समुदायका प्रतिनिधित्व गर्ने विभिन्न व्यक्तित्व अनि सर्वसाधारणहरूको उल्लेख्य उपस्थिति रहेको उक्त कार्यक्रममा शुभकामना साट्न अस्ट्रेलियन शुभचिन्तकहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सबैले कार्यक्रमको मजा लिई शुभकामना आदान प्रदान गरेका थिए।
अस्ट्रेलियाको नेपाली समुदायमा सबैभन्दा पुरानो संस्थाको रूपमा परिचित नेप्लिज एसोसिएसन अफ अस्ट्रेलिया NAA ले केही समय अगाडि नेपाली बाल प्रतिभा साँझ आयोजना गरेको थियो। प्रस्तुत छ एक सामग्री। नेप्लिज अस्ट्रेलियन एसोसिएसन NAA ले केही समयअघि अस्ट्रेलियामा बस्ने प्रतिभाशाली नेपाली बालबालिकाहरूको पहिचानको एक कार्यक्रम आयोजना गर्यो।
फर्स्ट एटेम्प्ट हो, अगर हामीबाट कुनै केही गल्ती भयो भने कृपया माफ गरिदिनु होला।
नेप्लिज चिल्ड्रेन ट्यालेन्ट नाइट नाम दिएको उक्त कार्यक्रममा 6 वर्षदेखि 10 वर्ष, 10 वर्षदेखि 14 वर्ष र 14 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिकाहरूबीच प्रतिस्पर्धा गराइएको थियो।
Dream when there's a mother who hasn't got a chance to say goodbye? How do you walk with your head held high when there are many people in Nepal who have to always walk with their head down? Why is this happening?
कार्यक्रममा नृत्य, गायन, वाद्यवादन र वक्तृत्वकला आदि प्रतिभाको आधारमा उत्कृष्ट प्रतिभा भएका बालबालिकालाई पुरस्कृत गरिएको थियो। सिडनीको पेटरसाम टाउन हलमा भएको उक्त कार्यक्रममा नेपाली दर्शकहरूको उत्साहजनक उपस्थिति रहेको थियो भने कार्यक्रमको भरपूर आनन्द लिएको देखिन्थ्यो।
Just terrific, and thank you very much for inviting me here tonight.
चाहे नेपाली भूमि छोडेर विदेशिएका होस् वा विदेशी भूमिमा जन्मिएका नेपाल आमाका सन्तति हुन्। पुर्खाको नाम, वीर गोर्खालीको शान अनि विश्वको सर्वोच्च शिखर सगरमाथाको गौरव कायम राख्न क्रियाशील छौँ हामी नेपाली। जुनसुकै क्षेत्रमा पनि निरन्तर लगाव अनि कडा मेहनती स्वभावका कारण हामी नेपालीले विश्वमा सम्मान योग्य स्थान बनाएका छौँ। यस्तै अस्ट्रेलियाको भूमिमा जन्मिएका उदयमान बाल फुटबल प्रतिभाको नाम हो प्रतीक नापित। बुबा श्री नापित अनि आमा प्रत्यक्षा श्री नापितका कान्छा सुपुत्रका रूपमा जन्मिएका प्रतीक न्यू साउथ वेल्स राज्यको कुरिनगाई जिल्ला अन्तर्गतको महँगो फुटबल क्लबका उदयमान खेलाडी हुन्।
जिल्ला स्तरीय विभिन्न खेलहरूमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेका प्रतीक अस्ट्रेलियाको प्रतिष्ठित फुटबल क्लबबाट खेल्ने एक मात्र नेपाली मूलका जुनियर खेलाडी हुन्। 3 वर्षको कलिलै उमेरदेखि फुटबललाई लात हान्न थालेका प्रतीक आफ्नो बुबा नै फुटबल खेलको प्रेरणा भएको बताउँछन्।
उनीहरूलाई चाहिँ मैले पार्कमा लिएर जान्थेँ, बलहरू हिर्काउन लग्थेँ। अनि त्यो बेलामा चाहिँ यिनीहरूको अलिकति चाहिँ त्यो मुभमेन्टहरू राम्रो भएको हुनाले यिनीहरूलाई चाहिँ यो क्लबमा चाहिँ जोइन गरेको थियौँ हामीले। त्यो बेलादेखि हामीले सुरु गरेका थियौँ।
My dad used to play soccer, and because of that I got inspired. And when I was young, I liked to kick around soccer balls.
सिडनीको आर्टामन स्थित आर्टामन पब्लिक स्कुलमा कक्षा 5मा अध्ययनरत प्रतीक खेलका साथै पढाइमा पनि उत्तिकै लगाव राख्दै आएको उनका अभिभावक बताउँछन्।
उसको पढाइ पनि त्यति छोडेको छैन। पढाइमा पनि ऊ एकदमै गिफ्टेड एन्ड ट्यालेन्टेड क्लासमा छ। ऊ एकदमै ट्यालेन्ट छ। त्यसले गर्दा उसले पढाइलाई धेरै प्रेसर, धेरै उसले टाइम दिनु पर्दैन।
फुटबल खेललाई आफ्नो जीवनको लक्ष्य बनाएका प्रतीक भविष्यमा लोकप्रिय खेलाडी बनी उत्कृष्ट खेल प्रदर्शन गर्ने लक्ष्य राख्दछन्।
When I'm 15 or 16, try for the leagues and then go on to Super League, and if I get into Australia, I most likely become a soccer player.
सन् 2001मा अस्ट्रेलियाको सिडनीमा जन्मिएका प्रतीक सिडनीको तारामारामा आफ्नो परिवारका साथ स्थायी रूपमा बसोबास गर्दै आइरहेको भए तापनि आफ्नो पुर्ख्यौली भूमि नेपालसँग निकै नै निकट रहेको र भविष्यमा नेपालको लागि पनि केही गर्ने अठोट राख्दछन्।
Once I get lots of money, I would like to go to Nepal and use that money and donate the money to make an orphanage school for all the children on the streets to have a better life.
कडा मेहनतका साथ निरन्तर लागिरहे जुनसुकै सफलता पनि हात पार्न सकिन्छ भन्ने उदाहरण बनेका छन् प्रतीक। कलिलो उमेरमै दर्जनौं सिल, मेडल तथा प्रमाणपत्रहरू हात पारिसकेका छन् प्रतीकले। नेपालको शान उच्च राख्न अस्ट्रेलियाको नामको लागि अझै मेहनत गर्ने अठोट लिएर खेललाई निरन्तरता दिइरहने सोचमा छन् प्रतीक। व्यस्त समयका बावजुद पनि आफ्नो छोराको रुचिमा साथ दिनु चुनौतीपूर्ण रहेको अनुभव छ उनको आमाको।
एकदमै गाह्रो छ, तर मैले एकदमै इन्जोय गर्छु। मैले नै चुज गरेर, मैले डिसिसन गरेर ऊ चाहिँ एकदम राम्रो छ भनेर यहाँ लोकल प्यारेन्ट्सहरूले सबैजनाले स्कुलबाट क्लबबाट सबैले उसको चाहिँ एकदम राम्रो छ, उसलाई चाहिँ प्रोफेसनल बनाऊ, प्रोफेसनल हाल भनेको भएर र मैले बढी इन्ट्रेस्ट देखाएको पहिला भएको भएर गाह्रो छ। हरेक दिन एभ्री डे त्यो सकर बुट सफा गर, सक्स वास गर, युनिफर्म चाहिँ वास गर, गाह्रो छ ड्राइभिङ गर्न, लान ल्याउन, तर म एकदम इन्जोय गर्छु।
शान्त अनि मिलनसार स्वभावका धनी प्रतीक स्कुल अनि खेल मैदान दुवै स्थानमा उत्तिकै प्रिय र आत्मीय छन्। अनुशासित र उत्कृष्ट खेल प्रदर्शनका कारण अस्ट्रेलियाको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेलमा समेत खेल्ने अवसर मिल्नु आफू अनि सम्पूर्ण नेपालीकै लागि गौरवको विषय भएको भन्दै खुसी व्यक्त गर्छिन् उनकी आमा।
स्टेटको टिममा ऊ सेलेक्ट भएछ र सबैभन्दा ठुलो एचिभमेन्ट भनेको ऊ सेप्टेम्बरमा पोल्यान्डमा यो डेनन कपमा सेलेक्ट भएछ। उसले एकदम राम्रो गरिरहेको छ, ऊ स्टार हुन्छ, सबैभन्दा पहिला नेपालको भनेर ऊ आउँछ, एसियाको भनेर आउँछ, एकदम खुसी लाग्छ।
विदेशी भूमिमा जन्मिएर पनि नेपालको गौरवको लागि क्रियाशील प्रतीक नापित भविष्यमा फुटबल खेलका चम्किला ताराका रूपमा विश्वमाझ उदाउन सकुन् हाम्रो शुभकामना।
Namaste and welcome to Emaja on Nepal Darpan.
म तपाईँको host Sharmila Sapkota. In this segment, we'll be bringing you the latest music videos, gossips, and entertainment. So stay tuned and find out what's happening in our community. Today, we've got an exclusive music video for you guys to enjoy. आशा गर्छु तपाईँहरूलाई यो म्युजिक भिडियो मनपर्छ होला। Let's check it out.
खास त केही छैन यो जीवनमा जिन्दगानीमा, खास त केही छैन यो जीवनमा जिन्दगानीमा। म निदाएको छैन अझै नि तिम्रो यादमा बिउझेकै छु। ओ सास रोकिन खोज्छ अझै नि तिम्रो यादमा बल्झेकै छु। खास त केही छैन यो जीवनमा जिन्दगानीमा। जिउन त जिउँछन् सबै, अर्ध जीवन बाँचेकै छु। मर्नु अघि एक नजर अझै पनि साँचेकै छु। जिउन त जिउँछन् सबै, अर्ध जीवन बाँचेकै छु। मर्नु अघि एक नजर अझै पनि साँचेकै छु। म मरेको छैन अझै नि तिम्रो यादमा बाँचेकै छु। हो आँसु रित्तिँदैछन् सुक्खा मन तिम्रो लागि साँचेकै छु। खास त केही छैन यो जीवनमा जिन्दगानीमा। टुटिदिन्छ हृदय मेरो, बल्झिन्छन् घाउहरू। हाँसेर अघि बढ्न खोज्छु, रोकिन्छन् पाउहरू। टुटिदिन्छ हृदय मेरो, बल्झिन्छन् घाउहरू। हाँसेर अघि बढ्न खोज्छु, रोकिन्छन् पाउहरू। म हारेको छैन अझै नि तिम्रो मायामा डुबेकै छु। हो म भागेको छैन अझै नि तिम्रो प्रेममा अडेकै छु। खास त केही छैन रोकिन खोज्छ अझै नि तिम्रो यादमा बल्झेकै छु। खास त केही छैन यो जीवनमा जिन्दगानीमा।
यो म्युजिक भिडियोको साथसाथै म बिदा चाहन्छु। I hope you guys enjoyed today's show and I look forward to seeing you next time. Goodbye.
आजलाई नेपाल दर्पण यति नै। यदि यहाँले यो कार्यक्रम हेर्न छुटाउनु भएको छ भने www.nepaldarpan.org मा लगन गरेर हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हामीलाई इमेल गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस हो info@nepaldarpan.org, info@nepaldarpan.org। आजको कार्यक्रमबाट भने म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।